नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ जीटीआर, युटी अनि सिक्किम विलय, गोले बिष्ट, अनित अनि हामी। गोर्खाल्यान्ड समस्याको समाधानको लागि धेरैवटा उपाय छ। त्यसमध्ये डिजिएससी, जिटिए, जिटिआर हुँदै गोर्खाल्यान्डसम्म पुग्ने एउटा बाटो छ। अर्को बाटो चाहिँ छ दार्जिलिङ सिक्किमलाई एकीकरण गर्ने अनि उत्तर बङ्गाललाई चाहिँ युनियन टेरिटोरीमा रूपान्तर गर्ने अर्को बाटो छ। अनि अर्को बाटो चाहिँ सिक्किमलाई नछोइकन दार्जिलिङ कालिम्पोङलाई जिटिआर अनि उत्तर बङ्गाललाई युनियन टेरिटोरीमा रूपान्तर गर्ने तीनवटा बाटो छ। अङ्ग्रेजकालीन भारतमा भारतीय स्वतन्त्रता सङ्ग्रामसम्म भारतीय गोर्खाहरूमा एकता पनि थियो। त्यस एकता अनि त्यस बेला चाहिँ भूराजनीतिको कारण पनि भारतीय गोर्खाहरूको राजनीतिक महत्त्व पनि थियो। अनि त्यस राजनीतिक महत्त्वलाई हाम्रा अग्रजहरूले राजनैतिक उपलब्धिमा रूपान्तर गर्न सकेनन्। 1947 पछि स्वतन्त्रता पछिको प्रजातान्त्रिक भारतमा हाम्रो महत्त्व वात्तै घट्यो। 1947देखि 1986सम्म हाम्रो एकता टुक्रिँदै टुक्र्याइँदै देहरादुन, भाक्सु, सिँगै आसामसँग फैलिएको जातीय एकताको प्रति गोर्खालीग पार्टी खुम्चिँदै खुम्चिँदै दार्जिलिङमा मात्र सीमित बन्दै गयो। सिँगै भारतीय गोर्खा राजनीतिक महत्त्व क्षीण बन्दै लगभग सिद्धिएको थियो। हामी दिल्ली र कलकत्ताको घर बाहिर बस्ने राजनीतिक खिच्चा कुकुरको स्थितिमा पुगिसकेका थियौँ। दशकौँको ह्युमिलिएसनको प्रभावले 86मा पहाडमा आगो लाग्यो। पहाडको असन्तुष्टि विध्वंसक विद्रोहमा रूपान्तर भयो। तर राजनीतिक जालजेनको कारणले हाम्रो सङ्घर्षलाई डिजिएससी भन्ने लाटाको धोतीमा तन्क्याइदियो। त्यो धोती लगाएर सत्ताका लाटाहरू निकै धनी भए, बुढी बिल्डिङ र बोलेरो थुपार्ने च्याम्पियन भए। 21 वर्षपछि जनता फेरि जुर्मुर्यायो। जनताले फेरि विद्रोहको अग्निकुण्डमा हाम फाल्यो। दिल्ली र कलकत्ताले फेरि त्यो लाटालाई धोतीमाथि हाफ प्यान्ट लगाइदिए। 2017मा फेरि पहाड जुर्मुरिएर उठ्यो। त्यो लाटालाई दिल्ली र कलकत्ताले धोतीमाथिका हाफ प्यान्टमाथि फेरि अन्डर प्यान्ट लगाइदियो। प्रान्त परिषदलाई थन्काउन र पन्साउनको निम्ति दिल्ली र कलकत्ताको गोटी थिए सुभाष घिसिङ। घिसिङको एक्सपायरी डेट नजिक आएपछि विमल गुरुङलाई अर्को गोटीको रूपमा प्रयोग गरियो अनि विमल गुरुङ अलिक अटेरी गर्न थालेपछि विनय तामाङलाई प्रयोग गरियो अनि विनय तामाङको राजनैतिक एक्सपायरी डेट भएपछि अनित थापालाई स्थापित गरिएको हो। अब अनित थापाको एन्टी इन्कम्बेन्सीलाई अध्ययन गरेर राजनैतिक क्यारम बोर्डको वैकल्पिक गोटी तयार पारिँदैछ। योपालि भने दार्जिलिङ पहाडमा मात्र होइन, सिँगै देशको माहौल तात्तिँदैछ। देशव्यापी विद्रोहको गन्ध आउँदैछ, गडाङगुडुङ हुँदैछ, ठुलै मुसलधारे पानी परेर फुट्ने सङ्केत गर्दैछ। यो सङ्केत हामी पहाडलाई मात्र होइन, दिल्ली अनि कलकत्तालाई पनि थाहा छ। हामी सिँगै भारतीयले यस विद्रोह मार्फत राजनीतिक चिन्हारी केन्द्रित छुट्टै राज्य गोर्खाल्यान्डको निर्णायक लक्ष्यलाई प्राप्त गरौँला भन्ने सोच्दैछौँ। अनि दार्जिलिङ पहाडका गोर्खाहरूले चाहिँ चिन्हारी केन्द्रित मात्र होइन, आर्थिक महत्वाकांक्षा सहितको उपलब्धि प्राप्त होस् भन्ने चाहन्छन्। अनि राजनीतिको दलाल नेतृत्वहरूले म, मेरो गोजी र मेरो पार्टीको महत्वाकांक्षा पूर्तिको उपलब्धि प्राप्त होस् भन्ने चाहन्छन्। केन्द्र सरकारको सत्तामा रहेको बीजेपी अनि दिल्लीको खेला देखाउने क्षेत्र अलिक ठुलो छ। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिको परिदृश्य पनि सिँगै उत्तर पूर्व टुक्रिने परिदृश्यको कारणले दिल्लीले भारतीय गोर्खाहरूको सङ्घर्षभन्दा पनि उत्तर बङ्गालको परिस्थितिलाई धेरै महत्त्व लिएर निर्णय लिन बाध्य छ। डिजिएससी सुभाष घिसिङ, जिटिए विमल गुरुङ दोस्रो जिटिए, विनय तामाङ तेस्रो जिटिए अनि अनित थापापछि अब अर्को फड्को भनेको तीनवटा छ। बीजेपी दिल्ली अनि केन्द्रले चाहेको एउटा फड्को भयो, कलकत्ता अनि ममता दिदीले चाहेको अर्को फड्को भयो, अनि पहाड अनि भारतीय गोर्खाले चाहेको अर्को फड्को भयो।
कलकत्ता र ममता दिदी यही जिटिएमा अनित थापा र रुदेन सादा जस्तो पुरानो टेस्टेड दाँत दारा नङ्ग्रा नभएको नाकडोरी लगाएको दलाल व्यापारीलाई निरन्तरता दिन चाहन्छ। अब यो पुरानो टेस्टेडहरूले चाहिँ जनताको काम पहाडको हितको काम गर्न नसकेको, कलकत्ता अनि ब्युरोक्रेसीको पिउन बनेको एन्टी इन्कम्बेन्सी भए अघिको जस्तै एउटा परिवर्तनको नाटक मञ्चन गरेर अर्को राजनीतिकको क्यारम बोर्डको दलाल गोटीलाई यही जिटिएमा स्थापित गर्न चाहन्छ कलकत्ता। ममता दिदी अनि कलकत्ताकोमा हामीलाई थप दिन सक्ने खासै कुरा छैन, तर खोज्न सक्ने कुरा भने चाहिँ छ, दमन गर्न सक्ने भन्ने उपाय चाहिँ छ अनि लुट्न सक्ने भन्ने कुराहरू चाहिँ छ। भारतीय गोर्खाको स्तरबाट एउटा अनि अर्को दार्जिलिङ पहाडको गोर्खाको स्तरबाट भने सङ्घर्ष अनि सङ्घर्षको एउटा मात्र बाटो छ, तर यस सङ्घर्षलाई विभिन्न स्तर र प्रकारले विभाजन गरेर इफेक्टिभ भन्ने गर्न सकिन्छ। र बीजेपीको हातमा धेरै क्षमता छ अनि अहिलेको परिस्थितिमा दिल्ली र बीजेपीकोमा समाधानको तीनवटा उपाय छ। प्रथम उपाय दार्जिलिङ अनि सिक्किमलाई एकीकरण गर्ने अनि उत्तर बङ्गाललाई युनियन टेरिटोरीमा रूपान्तर गर्ने। दोस्रो उपाय छ दार्जिलिङ पहाड, सिलगढी तराई अनि सिँगै उत्तर बङ्गाललाई समेटेर युनियन टेरिटोरी बनाउने। पहाडलाई तेस्रो उपाय छ पहाडको जिटिएलाई जिटिआरमा रूपान्तर गर्ने, सिक्किमलाई छुँदै नछुने अनि उत्तर बङ्गाललाई युनियन टेरिटोरीमा रूपान्तर गर्ने। ममता दिदी अनि कलकत्ताले उत्तर बङ्गाल लगायत दार्जिलिङ बङ्गालबाट नछुट्योस् भनेर पहाड अनि बीजेपी भित्र पनि हाम्रै मान्छेलाई किनेर लगाएको छ, जसले प्रथम त जिटिए भन्दा अघि बढ्नै दिँदैन अनि धेरभन्दा धेर जिटिआर भन्दा अघि जानै दिँदैन। अनि यस्तो मान्छे कोही बेला दिल्लीको, बीजेपीको, कङ्ग्रेसको अनि कोही बेला हाम्रो मान्छे देखिए तापनि काम चाहिँ कलकत्तालाई सजिलो बनाउने, काम चाहिँ कलकत्ता र अनि ममता दिदीलाई कमभन्दा कम नोक्सान गर्ने होस् भन्ने दिशामा काम गरिरहेका हुन्छन्। अस्ति सिक्किम दार्जिलिङ एकीकरणको विरोध गर्ने, उत्तर बङ्गाल युटीको रूपान्तरको विरोध गर्ने, जिटिआरका पक्षमा बोल्नेहरू पर्छन्। अब यस्तो मान्छेहरू राजु विष्ट हुन सक्छन्, अनित थापा हुन सक्छन्, भागु प्रमो हुन सक्छन्, जीएनएलएफ हुन सक्छ, विमल गुरुङ हुन सक्छ, गोजा मोमो हुन सक्छ अनि सिक्किमको एसकेएम पनि हुन सक्छ। कलकत्ता, दिल्ली र गोर्खा जाति तिनैको आफआफ्नो रणनीतिक, आफआफ्नो योजना छ। अब को सफल होला? कलकत्ता सफल होला कि दिल्ली सफल होला कि भारतीय गोर्खा सफल होला कि दार्जिलिङ पहाडको गोर्खा सफल होला कि अनि कुन दिशामा अघि बढ्ने सम्भावना देख्नुहुँदैछ कमेन्टमा लेख्नुहोला। तपाईँको कमेन्टको आधारमा अर्को विश्लेषण तयार पार्नेछु। धन्यवाद। जय गोर्खा।